राईको विषयमा भन्दिनँ, जिबी राईलाई यो सरकारले समात्न सकेन भन्ने छ।
यसैमा कतिपयले के भनिरहेका छन्,
आयोगै बनेको छैन, सफाई नै भएको हुन्छ, तपाईँको सफाई पाए पनि नराख्नुहोस् भन्ने हो कि तपाईँको प्रश्न? रिजल्ट हेर्नुपर्छ। अहिले प्रक्रियाभन्दा रिजल्ट महत्त्वपूर्ण हुन्छ, हामी रिजल्ट दिन्छौँ।
अनि सभापतिज्यू,
सरज्यू, मेरो लागि अर्को विषय, एउटा मेरो अर्को विषय।
अब यताबाट लिइहालौँ एउटा, उहाँ एउटा उहाँलाई सोधिदिउँ, म
सभापतिज्यू, मेरो कुरा सुन्नु,
एउटा मेरो पनि है।
उहाँलाई एउटा सोध्छु ल।
मेरो एउटा सुन्नु त।
सुदन गुरुङले जे आरोप लागे उहाँमाथि, उहाँले राजीनामा दिनुभयो, छानबिनका लागि सघाउँछु भन्नुभयो। छानबिन कहाँसम्म पुगेको हो, कहिले हुन्छ, त्यसको प्रोसेस कहिलेसम्म गइसक्छ, यो अलिकति।
मलाई लाग्छ छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ। त्यो कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारीमा आइ नै हाल्छ। अहिले उहाँले आफ्नो नैतिकता देखाएर ममाथि प्रश्न उठेको हुनाले छानबिन गरियोस् नै भन्नुभएको, मलाई पनि छानबिन गर्नु पर्यो, मलाई छानबिन गरियोस्, म पनि मलाई नि अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस्, ममाथि उठेका प्रश्नहरूको निराकरण होस् भन्नुभएको छ। उहाँमाथि छानबिन हुने कुन प्रक्रियाबाट भन्ने कुरा चाँडै हुन्छ। त्यो छानबिन
कतिपयले के भनिरहेका,
जिबी राईको विषयमा भन्दिनँ, जिबी राईलाई यो सरकारले समात्न सकेन भन्ने छ।
यसैमा कतिपयले के भनिरहेका छन्, उहाँले सफाई पाइसके पश्चात उहाँ नै गृहमन्त्री बन्नुहुन्छ भनिराख्नु भएको छ, तपाईँको राय के छ?
अब आयोगै बनेको छैन, सफाई नै भएको हुन्छ, तपाईँको सफाई पाए पनि नराख्नुहोस् भन्ने हो कि तपाईँको प्रश्न? सफाई नै पाउनु भएन भने त पाइसक्नु भएपछि त त्यो त प्रश्न सकिने नै होला।
तर सुदन गुरुङलाई नै फिर्ता ल्याउनुपर्छ भन्दै माइतीघरमा दिनौँ आन्दोलन भइराखेको छ।
हुनसक्छ नि, उहाँलाई समर्थन गर्ने साथीहरूले उहाँलाई पुनर्बहालीको लागि गर्नुभएको रहेछ भने त ठिकै हो नि, त्यति समर्थक उहाँले प्राप्त गर्नुभएको छ।
होइन, अधिकांशले we want Sudan Gurung भनिरहेछन्, we want Sudan Gurung भनिरहेछन्।
हस्, ठिक छ। हस्, अर्को प्रश्न के
सरज्यू,
जिबी
गर्नुभएको
एउटा कुरा त्यो
राईको विषयमा भन्दिनँ थोरै।
के भन्ने हो?
जिबी राईलाई चाहिँ समात्न सकेन यो सरकारले, यो पावरफुल सरकार बालेन शाहको सरकारले जिबी राईलाई समात्न सकेन, सहकारी पीडितले न्याय पाएनन् भन्ने प्रश्न आएको छ।
ए समाउन सकेनन् भन्ने न्याय के निर्णय नै भइसक्यो कि यसलाई अलिकति कुर्नु पनि पर्छ?
रवि सरकारले पनि सकेन, बालेन सरकारले पनि सकेन।
सरकार बने एक महिना भयो, सकेन भन्नेको निष्कर्षै निस्किया हो कि के बाँकी निष्कर्ष निस्कन बाँकी छ?
होइन, यहाँको त्यो 24 घन्टा अल्टिमेट थियो कि हामीले सरकार बनाएको
अनि सभापतिज्यू,
सरज्यू
24 घन्टामा पक्राउ गर्छौँ भन्ने थियो क्या।
हुँदैछ, सबै काम प्रक्रियामा छन्।
एउटा कुरा सेनाको सक्रियताले
ल हस्, अन्तिम प्रश्न।
सभापति, मेरो एउटा कुरा।
धेरैलाई तर्साएको अवस्था छ। सेनाले किन चाहिँ विज्ञप्ति पनि सञ्चारकर्मीहरूलाई पनि हामी कारबाही गर्न सक्छौँ, कारबाहीको भागीदार हुन सक्छ भन्ने किसिमको, अनि लगत सङ्कलनमा पनि सेना किन देखियो भनेर प्रश्न उठाइँदैछ। कसरी हेर्नु भएको छ?
अब एउटा कुरा के छ भने नेपाली सेनासँग सम्बन्धित प्रश्नहरूका विषयमा नेपाली सेनाले आधिकारिक रूपमा आफ्ना धारणा सार्वजनिक गर्दै पनि आएको छ। अब शङ्का उपशङ्का गर्नुपर्ने कारण केही पनि छैन। कहिलेकाहीँ कतिपय संयन्त्रहरू कतिपय सूचना प्राप्त गर्न छिटो पनि हुन्छ। यो मेरो अन्दाज मात्रै हो होला भन्ने एउटा मेरो अनुमान हो यो। कतिपय कस्तो भने संयन्त्रहरू, विभिन्न संयन्त्रहरूको आफ्नै क्षमता छ, कसैको क्षमता अलिक बढी छ केही कुरामा, कसैको क्षमता अर्को कुरामा बढी छ, हुनसक्छ। त्यो लगत सङ्कलनको क्रियामा अझ बढी सक्रियता भएर त्यसले चाहिँ नि राज्यलाई सघाउनको लागि काम लागेको पनि हुनसक्ला। यो मेरो यसै अन्दाज मात्रै हो। त्यस कारणले त्यस्तो प्रश्न उठाउनु पर्ने लगतका लागि, भोलिका लागि केही निर्माण गर्ने कामका लागि पनि हुनसक्ला, कुनै पनि चिजका लागि हुनसक्ला। त्यो चाहिँ राज्यलाई सघाउने, राज्यको एउटा कुनै न कुनै एउटा मुलुकभित्रको निकाय न।